छ। ब्यानर भएका साथीहरू यो गाडीको ठ्याक्कै पछाडि आइदिनु होला। हाम्रो ब्यानर हामी अब यो विशाल र्यालीलाई हामी अब बानेश्वरतिर लिँदैछौँ।
कुलमान ब्याक हुने नहुने फरक कुरा हो। जसरी कुलमान घिसिङमाथि निहुँ खोजेको छ त्यो गलत हो। अगाडि जाउँ, पत्रकार सम्मेलन नगर्नुहोस् भन्न चाहन्छु।
कुलमान अगाडि गए पनि पछाडि गए पनि कुलमानको भविष्य उज्यालो छ। देश अगाडि जान पायो।
सबै साथीहरूले ब्यानरको पछाडि केन्द्रबिन्दु बनाएर
हामी टुकुचामा खाल्डो खन्छौँ, टुकुचामा हामी खाल्डो खन्छौँ, पुर्ने हो, भ्रष्टहरूलाई पुर्ने हो।
फोहोर पुर्ने ठाउँमा गाड्नुपर्छ।
बिस्तारै गाडीलाई अगाडि बढाउँ हामी।
अब ऊर्जा मन्त्रीको घाँटी समातिन्छ।
समातिन्छ, समातिन्छ, साँचो कुरा होला।
तपाईँ माइकले हान्नु होला, हामी घाँटी समात्छौँ।
एकछिन साथीहरू, एकछिन जाम परेको कारणले हामी एकछिन वेट गर्छौँ। एकछिन साथीहरू, एकछिन।
केपी ओली जिन्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली, केपी ओली, केपी ओली। भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे। लोड सेडिङ चाहिँदैन, लोड सेडिङ चाहिँदैन, कुलमान हटाउन पाइँदैन, कुलमान हटाउन पाइँदैन।
दलेहरू होसियार, दलेहरू होसियार, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे। दलेहरू होसियार,
ओली आफ्नो आयु घटाउने
चेतावनी दिन चाहन्छौँ।